शरीरमा घाउ भएको छ भने घाउ हुने मान्छेलाई थाहा हुन्छ त्यसको शरीर कति पीडा लिएको छ भन्ने। जसको शरीरमा घाउ नलागेको छ उसले त देख्ने मात्रै हो, एउटा महसुस मात्रै गर्ला, तर डाइरेक्ट फिल गर्न सक्दैन। यो कुरा सबै हामी सबैलाई थाहा भएकै कुरा। हामी आफै पीडित जो सङ्घर्ष समितिमा धेरै समय नहुँदा नहुँदै पनि चाहिँ हामी खट्नुपर्ने परिस्थिति छ। आफ्नो लागि, अर्काको लागि, आफ्नै लागि पनि खट्नुपर्ने छ र अन्य समग्र पीडित जनताहरूको लागि पनि खट्नुपर्ने परिस्थिति छ। यस अवस्थामा विभिन्न प्रकारका ठगहरूको सञ्जालहरू सल्लाह खोजेको हामीलाई महसुस भयो। ठगहरूसँग कुम जोडिएका व्यक्तिहरू सल्लाह खोजेको हो कि भन्ने हामीलाई महसुस भयो। त्यसैको भण्डाफोर गर्नको लागि हामी पत्रकार सम्मेलन गरिरहेका छौँ। अन्य कुरा पछि अध्यक्षज्यूले भन्नुहोला। म हामीले गरेका कार्यक्रमहरूको केही विवरण दिने प्रयास गरिरहेको छु। सहकारीलाई पूर्ण रूपले बन्द गरेर देवकुमार नेपाली फरार भइसकेपछि 2080 2 महिना 8 गते बचतकर्ताको भेलाबाट सङ्घर्ष समिति गठन गरी देवकुमार नेपाली र सम्पूर्ण ठगहरू विरुद्ध सङ्घर्ष गर्दै आएको कुरा यहाँ पत्रकार साथीहरूलाई अवगत गराउन चाहन्छु। 2080 मैले यहाँ डेट गराउँदाखेरि अलिकति सिरियल बोल्न पुगेको छैन। 2080 2 महिना 8 गते का दिन जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालय बागलुङमा देवकुमार नेपालीका विरुद्ध उजुरी गरिएको थियो। पक्राउ गर्नको लागि, उसको सम्पत्ति रोक्का गर्नको लागि हामीले उजुरी दिएका थियौँ। 2080 2 महिना 14 गतेका दिन, 2 महिना 14 गतेका दिन प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा हामीले एउटा पत्र लिएर उसको सम्पत्ति देवकुमार नेपाली र उसको श्रीमती र सम्पूर्ण सञ्चालकहरूको सम्पत्ति रोक्का गर्नको लागि अनुरोध सहित हामीले एउटा पत्र चाहिँ बुझाएका थियौँ। 2080 2 महिना 16 गतेका दिन जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालयमा डेलिगेसन गएर देवकुमार नेपाली, छेला नेपाली लगायत सम्पूर्ण सहकारी ठगी गर्नेका विरुद्ध पक्राउ गर्नको लागि दबाब कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यस्तै 2080 2 महिना 13 गते रजिस्ट्रारको कार्यालय पोखरामा डेलिगेसन गएर सम्पत्ति रोक्का प्रक्रियाको लागि अपिल गरिएको र उजुरी दिएको, तत्पश्चात उसको बैंक एकाउन्ट, चलअचल सम्पत्ति, सेयर कारोबार रोक्का भएको। 2080 2 महिना 20 गते वकिलहरूसँग कानुनी प्रक्रियाको बारेमा छलफल भएको, जसमा रमेश बहादुर खड्का, भूमेश्वर गौतम, राम शर्मा, काजी गाउँले श्रेष्ठ, राजु गौतम लगायतका वकिलहरूलाई हामी भेला गरेर हामीले कानुनी परामर्श गरेका थियौँ। 2080 2 महिना 23 गतेबाट बचतकर्ताहरूको तर्फबाट इमेज सहकारी ठग देवकुमार नेपाली, छेला नेपाली लगायतका सञ्चालक कर्मचारीहरूका विरुद्ध जाहेरी दिन सुरु गरिएको थियो। त्यस्तै 2080 3 महिना 16 गतेका दिन जनप्रतिनिधिहरूको भेला गराई बचत रकम फिर्ता गराउने विषयवस्तुको बारेमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरिएको थियो। यस कार्यक्रममा यस पालिकाका सम्पूर्ण वडाध्यक्षहरू, त्यसपछि मेयर, उपमेयरहरू, अनि त्यसपछि प्रदेश सभाका सांसदहरू, सङ्घीय सभाका सांसदहरूलाई पनि निमन्त्रणा गरिएको थियो। कतिपय सभासदहरू आउनुभएको थियो भने कतिपय सभासदहरू आउनुभएको थिएन र केही जनप्रतिनिधिहरू पनि आउनुभएको थिएन। यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू जुन जनतालाई मुक्ति दिलाउनको लागि जनप्रतिनिधिको हैसियतमा आउनुपर्ने कार्यक्रम थियो, तर चाहिँ कतिपय आउनको लागि विशेष कारणले आउनु भएन होला, त्यसप्रति हामीलाई कुनै गुनासो छैन। तर जो त्यसलाई सामान्य ढङ्गले मानेर आउनु भएन उहाँहरूप्रति भने हामीलाई गुनासो छ। 2080 3 महिना 16 गतेको दिन, त्यसपछि हामीले 2080 3 महिना, यहाँ अलिकति सिरियल छैन, 2080 3 महिना 3 गते काठमाडौँमा केन्द्रित सहकारी आन्दोलनमा सहभागी र सहकारी रजिस्ट्रारसँग भेटघाट कार्यक्रम हामीले 3 महिना 3 गते असार 3 गतेका दिन केन्द्रले सञ्चालन गरेको सहकारी आन्दोलन अन्तर्गत हामी केन्द्रमा गएका थियौँ। साथीहरूसँगै हामीले रजिस्ट्रारको कार्यालयमा रजिस्ट्रारसँग कुराकानी गरेका थियौँ, सहकारी मन्त्रीसँग कुरा गर्ने हामीले जमर्को गरेका थियौँ, तर टाइम दिन सक्नुभएको थिएन। त्यसपछि हामीले 2080 3 महिना 5 गते सङ्घीय सांसदहरू गगन थापा, चित्रबहादुर केसी, देवी भट्टचनसँग भेट गरेर हामीले इमेजको विषयवस्तुको बारेमा कुरा उठाएका थियौँ र उहाँहरूले संसदमा पनि आवाज बुलन्द रूपले गर्नुभएको थियो। 2080 3 महिना 6 गते कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङसँग ध्यान आकर्षण पत्र बुझाइएको थियो। सहकारी र सहकारी ठगहरूलाई कारवाही गर्ने र यस्ता पक्राउ गरी जनतालाई न्याय दिनको लागि हामीले चाहिँ ध्यान आकर्षण पत्र बुझाएका थियौँ। 2080 3 महिना 21 गते 20 गतेका दिन बागलुङ बजारमा ठगहरूलाई पक्राउ गर्नको लागि प्रशासनलाई दबाब स्वरूप दबाब दिनको लागि हामीले राके जुलुस प्रदर्शन गरेका थियौँ। 2080 3 महिना 21 गतेका दिन विशाल जुलुस सहित शक्ति प्रदर्शन गर्दै हामीले जिल्ला प्रशासन कार्यालय प्रहरीमा धरना दिएका थियौँ। त्यसपछि हामीले प्रशासनमा ज्ञापन पत्र बुझाएका थियौँ। 2080 3 महिना 21 गतेका दिन बचतकर्ताको रकमबाट किनेको सम्पूर्ण घर जग्गाहरू कब्जा गरी संरक्षण उपयोग गर्ने निर्णय गरेको थियो र 2080 2 महिना 8 गतेको दिन भेलाको निर्णय अनुसार 2080 2 महिना 8 गते समग्र बचत पीडितहरूको भेला थियो। भेलाबाट सङ्घर्ष समिति बनेको थियो। भेलाबाट एउटा के निर्णय भएको थियो भने देव कुमार नेपाली र उसको श्रीमती अथवा उसको परिवारको नाममा रहेको सम्पूर्ण सम्पत्ति हाम्रो सम्पत्ति भएको कारणले गर्दाखेरि यो सबै सम्पत्ति कब्जा गर्नुपर्छ। त्यसपछि हामीले उक्त म्यान्डेट अनुसार नै हामीले चाहिँ बागलुङको, बुर्तिबाङको, कास्कीको, त्यस्तै काठमाडौँको सम्पूर्ण घरहरू कब्जा लिएर भाडाहरू उठाउने, त्यसपछि सङ्घर्ष समितिको खातामा जम्मा गर्ने निर्णय गरेका थियौँ। सोही अनुरूप अहिले त्यही गतिविधिहरू अघि बढिरहेको छ। 2080 4 महिना 12 गतेका दिन विरोध स्वरूप हामीले मोटरसाइकल र्याली निकालेका थियौँ। उक्त मोटरसाइकल र्यालीले प्रशासन र जिल्ला प्रहरी कार्यालय परिसरमा गएर हामीले यस्ता ठगहरूलाई, देवकुमार नेपाली लगायतका सम्पूर्ण सञ्चालकहरू जस्ता ठगहरूलाई तुरन्त पक्राउ गर्नको लागि हामीले शक्ति प्रदर्शन गरेका थियौँ र विरोध गरेका थियौँ। 2080 4 महिना 14 गतेका दिन टर्च लाइट बालेर विरोध प्रदर्शन गरेका थियौँ। सङ्केत स्वरूप अँध्यारो भएको कारणले गर्दा जिल्ला प्रशासनले सकेन कि, त्यस कारणले प्रशासनलाई थप मद्दत होस्, हामीले चाहिँ प्रशासनलाई उज्यालो दिलाउने प्रयास गरेका थियौँ। त्यो प्रयास अझै पनि सफल हुन सकिरहेको छैन। 2080 4 महिना 18 गतेका दिन काठमाडौँको माइतीघरदेखि संसद भवनसम्म बृहत विरोध र्याली र दबावमूलक आन्दोलन रहेको थियो। यहाँबाट हामीले ती 3 गाडी जति चाहिँ बचत पीडितहरू लगेका थियौँ। यो बागलुङ बजारबाट, त्यस्तै गलकोटबाट, बुर्तिबाङबाट, कास्कीबाट पनि ठुलो सङ्ख्यामा बचतकर्ताहरू काठमाडौँको माइतीघर मण्डलमा त्यहाँ भेला भएर त्यसपछि बानेश्वर हुँदै शक्ति प्रदर्शन गरेको थियो। र्याली निकालिएको थियो। त्यो र्याली बानेश्वरको लगभग संसद भवनको अलि नजिक पुग्दै गर्दाखेरि त्यो झडपमा परिणत भएको थियो। उक्त झडपबाट हामी पनि यहाँ धेरै नै घाइते भएका थियौँ। हामी यस्तो किसिमले आफू आफ्नो ज्यानको प्रवाह नगरिकन यस्तो किसिमले चाहिँ बचत फिर्ताको लागि विभिन्न अभियान गर्दै हिँड्ने, तर यहाँ केही व्यक्तिहरू जो पीडामै छैनन्, जसले पीडामै छैनन्, त्यसले चाहिँ आज विभिन्न प्रश्नहरू गरिरहेको छ, हाम्रा विरुद्ध प्रश्न गरिरहेको छ। जो आफै पीडित छ, आफै मुक्ति कसरी निकाल्ने भनेर जो आन्दोलनमा हिँडिरहेको छ, त्यसका विरुद्ध प्रश्न निकाल्छ। ती मान्छेहरू बुझेर गरिरहेका छन् कि बुझ पचाएर गरिरहेका छन् कि अथवा देवकुमारको मतियार भएर काम गरिरहेका छन् कि, हामीलाई यसमा शङ्का छ। हाम्रो आह्वान के छ भने प्रशासनहरूलाई यस्ता व्यक्तिहरू जसले बचत पीडितहरूलाई न्याय दिलाउनु भन्दा, आत्मशान्ति दिलाउनु भन्दा अझै सङ्घर्ष समितिलाई भत्काउने, अनि त्यसपछि यो गोलबद्ध भएको एकतालाई चाहिँ भड्काउने तरिकाले जहाँ जे अभिव्यक्ति दिएका छन् त्यसको जिम्मेवार स्वयं त्यो व्यक्ति हुनुपर्नेछ। यदि कुनै कारणवश बचत पीडितहरूले आन्दोलनको मुभमेन्टमा आफूलाई आहुति दिँदै गर्दा त्यस्ता व्यक्तिहरू पनि नछोडिन सक्छन्। त्यस्तो भयो भने त्यस्ता व्यक्तिहरूले आफ्नो शरीरको जिम्मा आफै लिनुहोला। हाम्रो चाहिँ आह्वान यही हो। त्यस कारणले न्यायको लागि अगाडि बढ्नुहोस्, समाज समृद्ध हुन्छ। समाजलाई अगाडि बढाउनको लागि अगाडि बढ्नुहोस्। भ्रष्टाचारको कुरा गर्दै जाँदाखेरि अहिले मैले अध्यक्षज्यूले भन्नुहुँदैछ, आज संस्थागत रूपले विभिन्न संस्थामा दर्जनौँ भ्रष्टाचार भएका छन्। म नाम लेखेर दिन सक्छु, नाम लेखेर त्यस्ता भ्रष्टाचार अभियन्ताहरू कहाँ लुकेका छन्? संस्थाको भ्रष्टाचारको विरुद्ध एक शब्द निकाल्न नसक्नेहरू आज भ्रष्टाचार अभियान भनेर अनि यी पीडितहरूको सङ्घर्ष समितिलाई फुटाउनको लागि योजनाबद्ध ढङ्गले लाग्ने यस कारणले हामीलाई शङ्का छ, कतै न कतै सेटिङ छ कि भन्ने हामीलाई शङ्का छ, शङ्का गर्न पाइन्छ। त्यस कारणले हामी पनि त्यसको अनुसन्धान गरौँला। यति भन्दै अब यसको विषयवस्तुलाई अझै उजागर रूपले बताइदिनु हुनको लागि यस सङ्घर्ष समितिका अध्यक्ष श्री दिलबहादुर कार्कीज्यूलाई आफ्नो भनाइसहित यो चाहिँ बैठक, हाम्रो बैठकले गरेको निर्णय र त्यो निर्णयलाई प्रस्तुत गर्नको लागि दिलबहादुर कार्कीज्यूलाई म अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
सबैलाई नमस्कार। पत्रकार महासङ्घका सचिव लगायत उपस्थित रहनुभएका सम्पूर्ण पत्रकार साथीहरू र यो इमेज बचत गरेर पीडित रहनुभएका मेरा सहयोद्धा पीडित साथीहरू, हामी यो पीडितहरूको सङ्घर्ष समिति बनिरहँदाको अवस्थादेखि हालसम्म के कति काम गर्यौँ, सङ्घर्षमा गर्दै गर्दा कति पिटाइ पनि खाइसक्यौँ आदि इत्यादि कुराको विषयमा सचिवज्यूले सर्वथा जानकारी गराइसक्नु भएको छ। आज यो पत्रकार सम्मेलन गर्नुपर्ने कुराको औचित्य पनि उहाँले प्रस्तुति गरिसक्नु भएको छ। र हामीले केही कतै हामीप्रति लान्छना आएका कारण आज मुख्य उद्देश्य निर्णय हेतु उहाँले जानकारी गराइसक्नुभयो। र यो सङ्घर्ष समिति आफैमा सङ्घर्षको लागि मात्र हो र कुनै एउटा कानुनी तौरमा दर्ता भएको समिति हुँदैन, यो सबैले बुझेकै कुरा हो। र लामो समय अगाडि गलकोटमा एउटा सहकारी यस्तै गरेर केही व्यक्तिहरूले सहकारी ठगेर ध्वस्त बनाएका थिए र त्यो सहकारीमा यही बचत समस्या सुल्झाउने काम स्वयं बचतकर्ताले गरेका थिए, धेरै पहिलाको कुरा हो। त्यस्तै गरेर काठमाडौँको भक्तपुरमा पनि अस्ति नारायण मानवीज्यूले सांसदले जानकारी गराउनु भएको थियो, त्यहाँ पनि समस्या त्यही आएको थियो र सहकारीका केही बचतकर्ता जुटेर उनीहरूले त्यो समस्या समाधान गरे र त्यो आफ्नो सम्पत्ति लिइछाडेका थिए। र बागलुङमा पनि यो समिति खडा भएपछि हामी निरन्तर सङ्घर्षमा छौँ। बचतकर्ताको उद्धारको विषयमा बोल्नुको सट्टा बचतकर्ताहरूको नियन्त्रणमा, बचतकर्ताहरूले नियन्त्रणमा लिई संरक्षण गरेको घरभाडा सुनियोजित तौरमा डाहाकारी शब्द बोल्नु आम बचतकर्ताको अहितमा भएको निष्कर्ष रहेको निर्णय गर्दछौँ।
स्टेबलाइजिङ
र सोही प्रश्नको उत्तर भन्दै इमेज पीडित बचतकर्ता सङ्घर्ष समितिका अध्यक्ष दिलबहादुर कार्की पीडित सङ्घर्ष समिति र सम्पूर्ण इमेज पीडित बचतकर्ताहरूको आत्मसम्मानमा चोट पुर्याउने, अझै निराश उत्पन्न गर्ने, सार्वजनिक
एचडीमा एचडीमा स्टेबलाइजिङ यस्तो हात ल्याएन, एचडीमा हात लगाएर
अरू के बनाउनु भयो?
अभिव्यक्ति दिने, सामाजिक सञ्जालमा पोस्ट गर्ने निज सङ्गम केसीको अभिव्यक्तिप्रति घोर भर्त्सना
ठिक छ नि।
एचडीमा चाहिँ स्टेबलाइजिङ चाहिँ नअड्केछ,
गर्दै निजप्रति सम्बन्धित निकायमा कडाभन्दा कडा कारबाहीको माग गर्ने निर्णय भयो।
हल्लियो
र भ्रष्टाचारी विरुद्ध नागरिक अभियान कार्यक्रम, भ्रष्टाचार विरुद्ध नागरिक अभियान कार्यक्रममा विभिन्न सङ्घ संस्थाको संस्थागत हुने भ्रष्टाचार विरुद्ध आवाज उठाउनु पर्नेमा पीडित बचतकर्ताप्रति लक्षित गरी नकारात्मक सोच राखी उल्टै ठगहरूको प्रोत्साहन गरेको देखियो।
यस्तै हो।
यस्तो कार्यप्रति आपत्ति जनाउने निर्णय भयो। र सार्वजनिक अन्तर्क्रिया कार्यक्रम गरी कुनै एउटा अपरिपक्व व्यक्तिलाई पीडित बचतकर्ताको आत्मसम्मानमा चोट पुर्याउने अभिव्यक्ति दिने जो व्यक्ति केही दिन अगाडि मात्र बागलुङ नगरपालिकाले निर्माण गरेको सार्वजनिक पिच बाटो गैँची बेल्चा लगी भत्काउने कार्य गरी भाइरल बन्न खोज्दा जिल्ला प्रशासन कार्यालय बागलुङमा सार्वजनिक रूपमा मौखिक तथा लेखित माफी मागेको त्यस्तो नैतिक पतन व्यक्ति कसरी नागरिक अगुवा अभियन्ता हुन सक्छ?
भिभो होइन, भिभो होइन, भिभो होइन।
त्यस्ता व्यक्तिका कारण नागरिक अभियन्ताहरूको संस्था नै दुर्गन्धित हुन सक्छ। तसर्थ निजलाई तुरुन्त हटाउन भ्रष्टाचार विरुद्धका नागरिक
भिभो रहन्छ कि
अभियान संस्थाका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठसँग जोरदार माग राख्ने निर्णय भयो।
यसमा यसमा चाहिँ
इमेज संस्थापक अध्यक्ष तथा ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपालीले बागलुङ बजारमा इमेज ऋण तथा बचत सहकारीको मुख्य कार्यालय बनाई गलकोट गलकोट बुर्तिवाङ र पोखरामा समेत शाखा कार्यालय निर्माण गरी बागलुङवासी जनताको झन्डै 2 अरब बचत रकम फिर्ता नगरी 10,000 बचतकर्ता र तिनका आश्रित परिवारलाई बिचल्लीमा पारी फरार रहेको कुरा सबैमा जानकारी नै छ। बचतकर्ताको बचतबाट देवकुमार नेपालीले आफू र आफ्ना परिवारका नाममा जम्मा गरेका सम्पूर्ण भौतिक सम्पत्ति तथा बेवारिसी अवस्थामा रहेको हुँदा ढोरपाटनदेखि पोखरासम्मका जानकारीमा रहेसम्मका केही जग्गाहरू र 4वटा घरहरू पीडित बचतकर्ताहरूले नियन्त्रणमा राखी संरक्षण गरेका छौँ। संरक्षण गरेका थिए, राखेका
संरक्षणमा राखेका छौँ। ठिकै छ,
सचाएर बनाएको यसो गल्ती
ठिकै छ, बुझ्नुहुन्छ उहाँहरूले रोमनमा।
अब चाहिँ पढ्नु न त्यो।
केही किता जग्गा सङ्घर्ष समितिका नाममा फिर्ता समेत लिइसकेका छौँ। यो यहाँहरूलाई के जानकारी होस् भनेदेखि हामीले चाहिँ किता जग्गा बुर्तिवाङबाट
अहिले पछि पछि त्यो छलफलमा गर्छु त्यसलाई।
निजका व्यवहारिक चारवटा घर।
केही स्थानको कोठा तथा सटर, केही स्थानका घरमध्ये कोठा तथा सटर भाडामा रहेको हुँदा उक्त घर भाडाको रकम सोही घरको पानी बत्ती आदि बिल भुक्तानी गरी बाँकी रकम सिवाइसी बचत तथा ऋण सहकारीमा सङ्घर्ष समितिको निर्णय गराई अध्यक्ष, सचिव र कोषाध्यक्ष तिनैजनाको दस्तखत चल्ने गरी संस्थाको शेयर सदस्य रहेको हुँदा म आफू त्यहाँ शेयर सदस्य रहेको हुँदा दिलबहादुर कार्की नामको खातामा बचत जम्मा गरेको जानकारी गर्दछौँ। र पीडित बचतकर्ताहरूको सम्पत्ति भए पनि प्रशासन र सहकारी रजिस्ट्रारको कार्यालय सङ्घर्ष समिति वैधानिक हुन नसक्ने, आफूहरूले जिम्मा पनि लिन कानुनतम नमिल्ने, सङ्घर्ष समितिका नाममा खाता खोल्न सिफारिस गर्न पनि नमिल्ने भन्ने जानकारी गराएको हुँदा सम्पूर्ण इमेज पीडित तथा बचतकर्ता सङ्घर्ष समितिको निर्णयअनुसार अर्को व्यवस्था नहुँदासम्म मात्र माथि उल्लेखित खाता नै प्रयोग गर्ने निर्णय गर्दछौँ। धन्यवाद। अब यहाँहरूको अब केही जिज्ञासा, केही जानकारी।
उहाँहरूले बचतकर्ताहरूको नियन्त्रणमा राखी संरक्षण भन्नुभएको छ। अब ती घरहरू मानव बस्ती भए मात्रै संरक्षण हुने हो, नभएदेखि यिनीहरू मर्मत सम्भार गरेर अब यही घरकै हिसाबलाई हेर्दाखेरि पनि झन्डै 45 मिनटको पानी पर्दाखेरि सबै तलसम्म आएर जोखिम छ। अब यसलाई फेरि के छ भने सङ्घर्ष समितिले नियन्त्रणमा राखियो भन्ने, भोलि गएर पूर्वाधारहरू नष्ट हुन थाल्यो भने त फेरि सरकारी पोलिसीमा जाँदाखेरि तपाईँहरूले संरक्षण गरेको भनेको के हो त भनेर त्यसलाई फेरि उही पीडा नै खेप्ने हो कि समितिले अथवा यी पीडितहरूले, किनभने त्यसको संरक्षण त राज्यले गर्नु पर्यो, राज्य उत्तरदायी हुनुपर्छ भन्ने किसिमले जान पाएको भए हुन्थ्यो कि। त्यो निर्णय गर्दाखेरि अलि तपाईँहरूले अब कसरी गर्नुभयो? अब यसको संरक्षण, उसको सम्पत्ति त राज्यले राज्यकरण गर्ने र यो पीडित पक्षहरूलाई राहत दिनेमा सरकार जिम्मेवारी हुनुपर्ने हो, त्यसतर्फ जानुपर्ने हो कि सङ्घर्ष समिति? अब के छ तपाईँहरू सङ्घर्ष समितिका साथीहरूले पीडित सबैसँग छलफल गरेर गर्नुभयो कि के गर्नुभयो? अब यो दुईटा कुराहरूमा अब एउटा यो सहकारीमै किन खाता खोल्नुभयो, त्यसलाई तत्काल तपाईँहरूले यो निर्णयमाथि के भन्नुभन्दा एउटा, किनभने अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ, किनभने अब एउटा सहकारीले त ठग्यो ठग्यो, फेरि यो सङ्घर्ष गरेर न्याय पाम्ला भनेर दुई चार पैसा न्यायको लागि जम्मा गरेको पनि फेरि अर्को सहकारीले बदमासी गर्ने हो कि, त्यो पीडितहरूलाई झन् पीडा थपिने भयो कि। किनभने विगतका उदाहरणहरू हेर्दा जस्तो नारायणमान बीजवृक्षहरूले समाएर जरिए उक्याएर त्यो जुन उसलाई सहकारीहरूलाई राखेर सहकारी सञ्चालकबाट लियो, त्यो साथीभाइहरूको बुझाइमा भक्तपुरमा भएको त्यो जुन बचत राज्य नै हाम्रो पक्षमा हुनुपर्छ, जनता भएपछि बल्ल राज्य हुने हो, राज्यले हाम्रो संरक्षण गर्नुपर्छ भन्ने किसिममा जान किन सकिएन? यो विषयमा जाउँ है, अनि त्यसपछि अरू कुरा साथीहरूको आउँछ।
अनि म भन्छु है यसमा केही सहकारीहरूले गरेको बदमासीको चाहिँ बदमासहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, तर सबै सहकारी खराब छैनन् भनेर अब यो सुरुवातदेखि नै कलम चलाइराखेको भएर तपाईँहरूले किन सिवाइसीमा खाता खोल्नुभयो भन्ने प्रश्न चाहिँ म गर्दिनँ होइन, यो चाहिँ मेरो प्रश्न छैन। तपाईँहरूले विश्वास गर्नुभयो, उसले विश्वास दिलाउन सक्ला, त्यो आफ्नो ठाउँमा छ, मैले त्यो कुरा चाहिँ प्रश्न गरिनँ। मेरो प्रश्न के भने केही दिन पहिला यो जनतासँग सिधा कुरा भन्ने एउटा कार्यक्रममा देवकुमार नेपाली हङकङ छन् भन्ने खालको एउटा त्यहाँ मैले समाचार देखाएको थिएँ। तपाईँहरू यो सङ्घर्ष समितिले यो सङ्घर्षका विभिन्न र्यालीहरूका कार्यक्रमहरू मात्र गर्नुभएको छ कि तपाईँहरूले भित्रभित्र उसलाई खोज्ने छुट्टै संयन्त्र पनि बनाएर खोज्दै हुनुहुन्छ कि के छ, म त्यो पनि तपाईँसँगहरूबाट जान्न चाहन्छु। अनि एउटा अर्थ खबर भनेर राष्ट्रिय अनलाइनमा केही समय पहिला जो चाहिँ सङ्घर्ष समितिको संयोजक छ उसको चाहिँ इमेज सहकारीमा पैसै छैन होइन, उसको चाहिँ उजुरी मुद्दा नै छैन भन्ने खालको एउटा समाचार पनि प्रकाशित भएको थियो। यसरी यो विषय चाहिँ के हो, म यो दुईवटा विषयमा चाहिँ प्रश्न हुन चाहन्छु।
देशमा बसेन, सङ्घर्ष समितिको हुँ भनेर बोल्नु भएको थियो। अहिले सङ्घर्ष समिति फुटिया हो या उहाँलाई कारवाही गर्नुभयो या हजुरको खास के कुरा मिलेन र यस्तो भइरहेछ भन्ने कुरा प्रश्न पारिदिनु भए राम्रो हुन्छ।
के मिलेन
चाहिँ तपाईँहरू कसरी उहाँहरूको ऋणको विषयमा के छ तपाईँहरूको धारणा, कसरी चाहिँ तपाईँहरू काम गर्दै हुनुहुन्छ?
यो चाहिँ अर्को कुरा चाहिँ कस्तो पनि आयो भने अब यो कुरा चाहिँ किन लुकाएर गर्नु होइन, प्रश्न गर्दा राम्रो हो। यो चाहिँ मेयर देवकुमार नेपाली चाहिँ नेकपा एमालेबाट दुई दुई पटक विजयी मेयर साहब र उहाँले चाहिँ धेरै पहिला चाहिँ उहाँसँग एमालेका साथीहरूको अलिक बढी जमघट हुने, मन्त्रीदेखि लिएर सबलाई चाहिँ छानामा झार्ने होइन, बढी हिमचिम हुने। पछिल्लो चरणमा जब उनी चाहिँ ठगी धन्दा गरेर भागे, त्यसपछि फेरि यो सङ्घर्ष समिति पनि फेरि एमालेकै मान्छे हुनुपर्ने, अब अन्यथा नहोला हुन पाइन्छ, तर चाहिँ मान्छे आम मान्छेले हेर्दै गर्दा उही पार्टीको मान्छे, उही स्किनको मान्छे, त्यही मान्छेले चाहिँ डुबाएर गएको छ। फेरि उहाँलाई दुई दुईपटक त्यही पार्टीको मान्छेले चाहिँ उसलाई मेयर बनाइएको छ र फेरि फेरि उता गलकोटमा पनि मेयरमा उठ्नुभएको, एमालेबाट उठ्नुभएको मान्छे सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ। हाम्रो बिलबहादुर काका पनि अब काठीखोलाबाट मेयरकै के अरे अध्यक्षकै दावेदार हुनुहुन्थ्यो। यो हेर्दा मान्छेलाई कतै कतै फेरि यो पार्टीगत रूपमा चाहिँ उसैले डुबाउने फेरि उसैले संरक्षण गर्ने तरिकाले पनि मान्छेले आशंका गरिरहेका छन्। अर्को कुरो उहाँले जोड्नुभयो, हिजोको दिनमा चाहिँ हाम्रो सङ्गम केसीजी, म उहाँसँग नजिक पनि छु है, अब तपाईँले किनभने उहाँ चाहिँ कतिपय चिजहरू मुद्दाको विषयमा चाहिँ नजिक पनि भइन्छ। उहाँले चाहिँ हिजोको दिनमा चाहिँ पुरै सङ्घर्ष समितिको टिमहरूलाई लिएर हिँड्नुभयो। पछिल्लो दिनमा चाहिँ हिजो उहाँले एउटा अभिव्यक्ति दिनुभयो जो चाहिँ तपाईँले प्रत्यक्ष रूपमा यहाँका व्यक्तिहरूलाई चाहिँ भाडा उठ्नुभयो भनेर फोटै एउटा प्रमाणसहितै पेस गरिदिनु भयो र उहाँले तलको व्यक्तिहरूले पनि हामीलाई चाहिँ जबरजस्ती ताकेतै लाएर तपाईँले दिनुपर्छ भनेर भन्नुभयो भनेर चाहिँ उहाँले कुरा गर्नुभएको छ। यसरी व्यक्तिको रूपमा चाहिँ कानुनी रूपमा चाहिँ हामी कतिको परिपक्व छौँ, कुनै कानुनी राज्यमा चाहिँ हामीले व्यक्तिको सङ्घर्ष समितिको कुरा चाहिँ एउटा होला, फेरि तपाईँलाई कार्यक्रम चलाउनदेखि लिएर होइन खर्च पनि होला, तर यसरी गर्दै गर्दा भोलि बिहान तपाईँमाथि पनि कानुनी नैतिकता प्रश्न आउने यो पनि हुनसक्छ कि एउटा खालको छलफल तपाईँमा भएको छ कि छैन भन्ने कुरा चाहिँ राखेँ मैले।
धन्यवाद। मैले सुरु गरेँ किरणजीकोबाट। सहकारीमै किन, नेपाल ब्याङ्क र अरू ब्याङ्कमा किन भएन भन्ने विषयमा यहाँको चाहिँ प्रश्नको उत्तर मलाई लाग्छ यो हामीले जारी गरेको विज्ञप्तिमै छ जस्तो लाग्छ। हामीले त्यही प्रयत्न गरेका हौँ र हामी चाहिँ जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबसँग यो समिति गएर एकदम अलि लामै छलफल गऱ्यौँ र हामीलाई चाहिँ खाता खुल्ने एउटा बाटो बनाइदिनुहोस् ताकि त्यहाँ भएका जुन विभिन्न ठाउँमा बसेका स्वतन्त्र कोठा भाडा लिएर बसेकालाई निकाल्नु नपरोस् अथवा उनीहरूले दिएको भाडा बेवारिसी जसरी घर बनिरहेको छ बेवारिसी नबनोस्, यो समितिले संरक्षण गर्छ, एकाउन्ट बनाउने व्यवस्था गर्नु पर्यो भनेर भन्दा सिडिओ साहबले के भन्नुभयो भने अब त्यो सहकारीको नाममा भएको भएदेखि त सजिलै छ, उनीहरू तपाईँहरूलाई समिति बनाएर दिन्छौँ, समस्या समाधान। त्यो व्यक्तिका नामको सम्पत्ति देख्दा तपाईँले जवाबदेहिता बोकिदिनु भयो र चाहिँ एउटा खाताको व्यवस्था ब्याङ्कले गरिदिनु भयो भने हामीले त्यसमा चाहिँ जम्मा गर्छौँ। त्यो जम्मा गरेको रकम हामीले निरन्तर गन्दै गरिरहेका छौँ। अब एकदमै पीडित मान्छे जस्तो अस्ति एकजना लेडिज यहाँहरूलाई कति थाहा छ, त्यो कुरा हो, हामीले चाहेको पनि त्यही हो। राज्य तर्कियो, जस्तो यहाँले ओरिएन्टल लगायतका अरू सहकारी पनि देख्नुभएको छ, त्यहाँको अवस्थाको गतिविधि, त्यहाँको समिति त्यो सङ्घर्ष समिति भएर जसले अगाडि बढ्न नसकेका कारणले कसैले कसैलाई नछेडेर आज 12-15 वर्षसम्म जनताको बचत फिर्ता हुन सकेको छैन। अहिले बल्ल एउटा आन्दोलनको स्वरूप अगाडि भएपछि केही थोडा चाहिँ लक्षण अगाडि देखिएको छ। त्यहाँ पनि न राज्यले जिम्मा लिइदियो, न चाहिँ यसरी सहकारीका बचतकर्ताहरू आफै पीडामा पुगेर जिम्मा लिन सके र अहिले पनि जसले ठगेको त्यही व्यक्ति हामी भएर बसिरहेको अवस्था छ। त्यसो हुँदाखेरि यहाँ पनि कसैले जिम्मा नलिने, अब उसले हाम्रो आगुवा चाहिँ नसुन्ने, त्यो व्यक्तिको सम्पत्ति हुन्छ। केही दिन त यहाँहरू सबैले देख्नुभएको थियो, पुलिस बसेका थिए। हामीले उहाँहरूलाई निरन्तर भन्दै गऱ्यौँ, हामी बचतकर्ताको बचत फिर्तामा चाहिँ तपाईँहरूसँग माग गरेका हौँ कि ताकि उहाँको चाहिँ सम्पत्ति सुरक्षा गरिदिनुहोस् भनेर होइन भनेर यो त हामीले उहाँहरूसँग पनि प्रश्न गरेकै हो है। के गरेपछि अहिले हामीले संरक्षण गर्छौँ भनेर लागेका छौँ, त्यो कुरा एकदम साँचो हो। कहीँ बिग्रेला, कहीँ भत्केला, केही समस्या होला, कहीँ संरक्षण त भएन भने त्यो त किनभनेदेखि भविष्यको त्यस्ता परिस्थिति सिर्जना भए त के लाग्यो र। तर यति कुरा साँचो हो, यो चाहिँ यत्रो बचतकर्ताबाट निर्माण भएको यो सम्पत्ति जहाँ कि हामीले हिजो के सोचिरहेका थियौँ भनेदेखि यो सबै देखिने संरचना जति तपाईँ इमेज सहकारी संस्थाको होला भनेर सोचिरहेका थियौँ। आज यो समस्याभित्र आइराख्दाखेरि यहाँको कुर्सी टेबल पनि संस्थाको रहेनछ र यहाँ चाहिँ सबै देवकुमार र देवकुमारको परिवारको नाममा भएकाले हामीले अब यो कुनै पनि हालतमा अब कानुनी होइन गैर कानुनी तरिकाबाट भए पनि हामीले यो हाम्रो सम्पत्ति हो भनेर जगेर्ना गर्नुपर्छ भनेर यसरी लाग्न बाध्य भयो।
त्यसैमा थोरै जोडिहालौँ, जुन उहाँले 4-5 गतेको दिन उहाँहरू 5 गतेबाट सम्पर्कविहीन भनिएको थियो। 5 गतेको दिन 10 बजे इलाका प्रहरी कार्यालय बुर्तिवाङमा मेरो सम्पत्तिको संरक्षण गरिदिनु भन्ने किसिमका हामी र अब त्यो सङ्घर्ष समितिले त्यो भनिरहँदाखेरि अब उहाँले छोडेर जाने भोलि।
यी सबै कतिपय कुरा पत्रकारका अब सबै जस्ता तपाईँहरू जस्ता सधैँ पत्रकार भेटिँदैनन् र ती पत्रकारले अनेक किसिमका बहानाबाजीदेखि लिएर कुरा भन्छन् उनी। हिजो अथवा अस्ति मात्रै हामीलाई एउटा अनौपचारिक जानकारी आएको छ, इन्डियाको सक्ने भन्ने खालको जानकारी भन्ने अर्को नचाहिँदो। त्यसकारण कुन चिजलाई यो सत्य हो भनेर कसैले देखेकै छैन, त्यसकारण चाहिँ यो सत्य हो भनेर हामीले भन्दैनौँ। र अहिले मात्रै के छ भनेदेखि अब प्रहरीले हामीलाई अस्ति बोलाएर हामी इन्टरपोल जारी भयो, अब चाहिँ उसको देशभरि जहाँसुकै खोज्ने कार्य रहन्छ भनेर चाहिँ जानकारी गराएअनुसार अब प्रहरीले खोल्दा त्यो सत्यता उसले भेट्यो भने वास्तविक कुरा त्यही हो, त्यो पत्ता लाग्ला। र रह्यो कुरो के छ भनेदेखि अर्को विषय जुन चाहिँ अब के नाम यो सङ्घर्ष समितिको अध्यक्ष आफै म छु, कतिपय पत्रिकाले सङ्घर्ष समितिको अध्यक्षकै पैसा होइन भनेर चाहिँ भन्नुभएको कुरा। एउटा कुरा त के भनेदेखि सबै जुन समस्या परेको ठाउँमा सबै पब्लिकहरूले हाम्रो उद्धारको निम्ति सहयोग गर्नु पर्यो भन्यो भने त्यसै पनि वास्तवमा पताएको ठाउँमा गर्नु पर्थ्यो। जुन दिन आज त अब थोरैजना हुनुहुन्छ, हजारौँजनाको उपस्थितिमा उहाँहरूले अत्यन्तै निग्रह गरेर एकदमै उहाँहरूको चाहिँ आग्रहलाई मैले चाहिँ अब स्वीकारेर म चाहिँ हुन्छ त नि भनेर बाध्य भएर त्यसरी अगाडि लाएर काम गरिरहेको। र रह्यो सवाल पैसाको सवालमा मेरो एउटा छोरा, एउटी बुहारी र एउटा श्रीमती। मेरो चाहिँ के थियो भने कारोबार चाहिँ बैंक अफ काठमाडौँसँग तिर्नुपर्ने पैसा बैंक अफ काठमाडौँमा मैले चाहिँ 1 करोड 80 लाख, अनि अब त्यो ऋणको भागीदारी म कारोबार गर्ने छोरा बुहारी। र अनि चाहिँ मैले एक दिन अब त्यो त सधैँ म्यासेज त आइराख्ने भयो ब्याङ्किङ छोरालाई र बुहारीलाई यस्तै घरमा किन यसरी यो तिमीहरूले यो ब्याङ्कको लोन घटाउँदैनौ, अब यो ब्याज तिर्ने बेला भयो, लोन घटाउने बेला भयो, किन यसो गरिरहेछौ भनेर यसो सोधेँ। अनि बुहारीले भनिन् होइन बुवा त्यो के नाम असार मसान्तमा हो के तिर्ने, त्यति बेलासम्ममा चाहिँ त्यहाँको 1.5 करोड रुपियाँको ब्याज यहाँ इमेजमा राख्दाखेरि त्यसले चाहिँ अब थेग्ने भयो, त्यो भएर 50 लाख चाहिँ इमेजमा राखेको छ भनेर बुहारीले। अनि ल ठिकै छ भन्ने खालको कुरा भयो। अब त्यो ठिक छ भने राम्रै भयो भनेर त्यहाँभन्दा बढी कुरा गरिनँ। अनि त्यसपछिबाट चाहिँ श्रीमतीले के भनिन् भने बुहारीले र छोरीले त्यहीँ राखेको छ, उनको घर भाडा लगायतका यताउतिको पैसा थियो, उनले नि एक दिन ल्याएर यहाँ राखिछिन्। त्यहाँबाट राखेपछि अब मेरो पैसा त प्राय हाम्रो पैसा चाहिँ म अलि आदर्शमा चाहिँ अब त्यहाँ बढी उ भएकाले मैले आदर्शमा चलाउने। अब विगतको निर्वाचन ताका श्रीमतीले राखेको केही पैसा नि खर्च गर्न म बाध्य भएँ, त्यहाँबाट चलाएपछि उनलाई के भएछ भने यता राख्नुभयो भनेदेखि आफूले जम्मै खर्च गरिदिनुहुन्छ, मैले पनि त्यहाँ ब्याज धेरै दिँदैछ भनेर श्रीमतीले ल्याएर यहाँ राखेँ। एक वर्ष पुगेपछि उनले के भनिन् भनेदेखि मलाई चाहिँ त्यहाँ मैले लगेर पैसा राखेको छु, रिन्यू गरिदिएर आउनुहोस् भनौँ, यो फागुनमा मैले रिन्यू गरिदिएर गएँ। त्यहाँबाट त्यो 50 लाख रुपियाँको पैसा ठिक लाग्यो। अब मेरो श्रीमतीले र मेरो बुहारीले मेरो छोराले राखेको पैसा मेरो हुने कि अरू त्यो छैन भन्नेको हुने, जसको लागि चाहिँ आज सङ्घर्ष समितिमा दर्ता हुँदा 200-200 रुपियाँ चाहिँ दर्ता गर्ने क्रममा मैले 400 रुपियाँ बुझाएर दुईवटा रसिद भएकाले दुईवटै रसिद काटेको छु भनेदेखि पनि त्यो चाहिँ यो सङ्घर्ष समितिका विषयमा कसरी फाटो ल्याउने भन्नेहरूका कुरा हुन्, यथार्थ सत्य कुरा त्यही हो। र यो सङ्घर्ष समितिमा भन्ने खालको कुरा गर्नुभयो। यसको विषयमा चाहिँ के छ भने हामी बागलुङमा एउटा सङ्घर्ष समिति छ, गलकोटमा एउटा सङ्घर्ष समिति छ, बुर्तिबाङमा एउटा सङ्घर्ष समिति छ र पोखरामा एउटा सङ्घर्ष समिति छ। यो सबै सङ्घर्ष समितिको प्रमुख संयोजक समिति हामी नै हो। उहाँहरू सबैसँग बसेर पनि त्यो समितिको अध्यक्ष नै म हो। र हामी त्यहाँ के गरिरहेछौँ भनेदेखि सबै डाटा क्यालकुलेसन गरिरहेका छौँ र केही जग्गाहरू, घरहरू सबै कुरा गरिरहेका छौँ। यी गरेर काठमाडौँ लगायतका सबै ठाउँमा हामी सबै समिति पुगिराख्यौँ र अहिलेसम्म हामीले बसेर यहाँको यति जति मूल्य पर्छ भनेर भन्ने खालको कुरा गर्ने भन्ने त्यो निर्णय गरिसकेका छैनौँ। मोटामोटीमा हेर्दाखेरि हामीलाई लागेको अब बागलुङ बजारमा केही दुईवटा घरहरू, बागलुङ बजारमा रहेको दुईवटा घर, पोखरामा रहेको दुईवटा घर र चाहिँ एउटा घरेलु जग्गा र काठमाडौँमा रहेको 33 आना जग्गा र दुईवटा तिनवटा घर सानसाना, एउटा दुईवटा अलिक ठुलो होइन, तिनवटा र 38 आना जग्गा सहितको त्यो घर र ढोरपाटनमा दरबार होटल र त्यसले चर्चेको केही जग्गाहरू र त्योभन्दा बाहिर पनि छुटफुट जग्गाहरू लगायत यसो सबै कुरा हेर्दा मोटामोटी हेर्दाखेरि चाहिँ जुन अब देवकुमारजी छँदाखेरि त उहाँले त धेरै पर्छ मेरो भन्नुभयो हुनुहुन्थ्यो, तर हामीले त्यस स्थानमा तत्त स्थानमा पुगेर मोटामोटी अरू समय मान्छेहरूलाई बुझ्दाखेरिको अवस्थामा झन्डै झन्डै 2 अरबको सेरोफेरोमा रहेको चाहिँ जानकारी हामीले पाएका छौँ अहिलेसम्मको अवस्था।
38 जना।
उहाँको अझ लुकेको सम्पत्तिको बारेमा र त्यो चाहिँ जुन कुन सेयरको बारेमा यकिन यति किता छ भन्ने खालको कुरो हामीलाई जानकारी छैन र त्यस रूपमा अनि रह्यो जुन उनको ऋणको सवालको कुरो जुन रहेको थियो, त्यो जुन यतिको भएपछि त उनको ऋण पनि हुनुपर्ने होइन, ऋण चाहिँ कहाँ के कति छ भन्दाखेरि हामीले शक्ति किसानलाई त्यही भएर सकेसम्म हामीले शक्ति किसानलाई साथै राखेर जाने, सबै विवरण शक्तिबाट खुलाउने र यो चाहिँ त्यो हामीलाई जानकारी भएअनुसार कोसँग कति ऋण छ यो विवरण लिने भन्ने खालको गरेकोमा शक्तिले हामीलाई दिएको जानकारीमा झन्डै केही 5 करोड जति उठान्तीको जानकारी दिनुभएको छ। त्यो 5 करोड उठान्ती को जानकारी मध्येमा कतिपय व्यक्तिहरूसँग हामीले छलफल गर्दा उहाँहरूले हामीले 1 रुपियाँ पनि लिएको छैनौँ भन्ने खालको कुरा पनि आयो। अनि कतिपयले चाहिँ अब जसको 80 लाख देखिएको छ उहाँले 10 लाख लिएको हौँ, झन्डै मैले त 6 लाख त तिरिसकेँ भन्ने खालको पनि आएको छ। र ती कुरा सबै अब यो चाहिँ जुन यहाँको सहकारीको सबै कुरा चेकिङ गर्ने काम पोखराबाट सिए आएर गरेको, उहाँले दिएको चाहिँ त्यो रिपोर्ट प्रहरीसँग छ, पछाडि विस्तृत जानकारी पाउनुहुन्छ भनेर भनेको छ। त्यो आइसकेपछि हामीले उहाँहरूसँग पनि जो जो व्यक्ति हुनुहुन्छ उहाँहरूसँग पनि रिक्वेस्ट गर्ने सोचेका छौँ। र त्यो ऋणको विषयमा भन्न ठ्याक्कै मेरो यति छ भनेर कोही व्यक्ति आजसम्म 10 रुपियाँ छ भनेर भन्न चाहिँ पाएको छैन र उहाँले देखाएको अनुसार त्यो देखिएको छ। बाँकी ऋण चाहिँ जे जे जति देखिएको छ सब देवकुमार नेपालीकै नाममा देखिएको छ र केही व्यक्तिहरूका नाममा जो व्यक्तिहरूका नाममा देखिएको छ उहाँहरूले चाहिँ कोरा हो, यो हामीले लिएकै होइन, नाम मात्रै हो, हाम्रो तन्सुक कहाँ छ, हाम्रो सही कहाँ छ आदि इत्यादि भन्नुभएको छ। त्यस कारण चाहिँ त्यो कुरामा त्यही 5 करोड उनले दिएको जानकारी छ, बाँकी अरू चाहिँ थाहा छैन।
यो घरहरू बैङ्कको व्यवहारमा लगेर राखेको भन्नेमा त के कुरो त?
हजुर,
त्यो जुन जग्गाहरू जस्तै यहाँको दरबार होटल भयो,
अब यो बैङ्कको विषयमा के छ भने अब हामीले सबै ब्याङ्कमा पुग्यौँ, उहाँहरू कहाँ कति कति पुगेको छ के छ भन्ने खालको कुरामा चाहिँ अब गरिमा विकास ब्याङ्कमा झन्डै चाहिँ 6.5 लाख रुपियाँ, 6.5 करोड रुपियाँ लोन लिएको छ। त्यो लोन चाहिँ देवकुमार नेपालीले यिनै घर जग्गा राखेर आफ्नो नाममा लिएको देखिन्छ। र राष्ट्रिय सहकारी ब्याङ्कमा सहकारीकै नाममा चाहिँ 22 करोड रुपियाँ लोन लिएको देखिन्छ। र ग्लोबल विकास ब्याङ्कको शाखा ग्लोबल आइएमई ब्याङ्कको शाखा बुर्तिबाङबाट 2.5 करोड रुपियाँ चाहिँ उहाँले देवकुमारजीले आफ्नै नाममा लिएको चाहिँ देखिन्छ। यसो गर्दा समग्रमा आजसम्म साउँ र ब्याज जोड्दा झन्डै 32 करोड होइन,
32 करोडमा
झन्डै 32 देखि 33 करोडभित्र घर चाहिँ।
घर जग्गा धितो छ उसको नाममा राष्ट्रिय सहकारी
त्यहाँ त हुँदो रहेछ कि नजिकको हुँदो रहेछ कि
राष्ट्रिय सहकारी।
अर्को त्यो उसको ब्याङ्क।
त्यहाँको उनीहरूको चाहिँ।
अब रह्यो यो चाहिँ हाम्रो सङ्गमको कुरा, यो समिति दुईटा थियो कि अनि ऊ चाहिँ सँगै थियो आदि इत्यादि विषयको कुरा। पहिलो कुरा त सङ्गमजी कहाँ कता कुन समितिमा कसले भनेर कसरी कहाँ यो बचतकर्तालाई पिडा माथी पिडा, जो उहाँको मृतमा अवस्था पुगेकोमा अझ पीडा थप्ने खालका उहाँहरूले त्यस्ता नकारात्मक सोच र शब्दका साथ जे कुरा बोल्नुभयो त्यसप्रति उहाँप्रति घोर भर्त्सना छ र उहाँलाई साँच्चै भन्ने भने यो समितिभित्र इन्ट्री समेत छैन। यो बचतकर्ताले कहीँ कतै उहाँको अनुहारसम्म देख्न चाहिँ नचाहेको कुरा अगाडिदेखि पनि जानकारी गर्नुभएको छ र त्यो कुरा उहाँहरूलाई चेतना होस्। र रह्यो अब एउटा सानो चाहिँ जुन नेकपा एमालेको तपाईँको चाहिँ यो देवकुमार नेपाली ऊ यहाँको अध्यक्ष, उसले चाहिँ अब जनतालाई डुबाएको र उही पार्टीको संयोजक किन भन्ने विषयमा सरले म उत्तर दिन्छु भन्नुभएको छ। प्लिज।
पत्रकार साथीहरू, अब यो सरले धेरै चाहिँ कुराहरू दिइसक्नु भएको छ, म यसैबाट सुरु गर्छु। अब हामीले 8 गते जुन सङ्घर्ष एउटा चाहिँ भेला गऱ्यौँ, 8 गतेको भेलामा त्यहाँ धेरै लगभग 500 को हाराहारीमा बचत पीडित साथीहरू चाहिँ आउनुभयो। त्यहाँ छलफल पनि भएकै भइसकेपछि नेतृत्वको लागि कोही मान्छे निस्किने अवस्था भएन। अलिकति एउटा कसैलाई समयको अभाव होला, कसैलाई के होला होइन, नेतृत्व लिने अवस्था भएन। त्यसपछि छलफल गरियो। एउटा काठीखोला गाउँपालिकामा उठेर एउटा आफ्नो प्रतिष्ठा पनि देखाइसक्नु भएको मान्छे, त्यस कारणले गर्दा फेरि अलिकति आफ्नो चाहिँ पहिचान पनि बनाइसक्नु भएको मान्छे, उहाँहरूलाई जिम्मा दिँदाखेरि ठिक हुन्छ भनेपछि त्यहाँ मासले के गर्यो भन्दाखेरि देव सरलाई चाहिँ के गर्यो भने अब यसलाई अध्यक्ष चाहिँ गराउनु पर्यो, उहाँकै नेतृत्वमा जानु पर्यो भनेर। उहाँले मलाई अलिकति ब्लेम आउँछ कि मलाई नराख्नु भए हुन्थ्यो, अरू कोही निस्क्यौँ न भनेर भन्नुभयो। हामी सबै त्यहीँ थियौँ होइन। त्यसपछि होइन तपाईँ अगाडि बढ्नुहोस्, साथ दिने म छु, अरू साथीहरू छ। त्यस कारणले गर्दाखेरि यहाँ त पीडालाई कसरी उन्मुक्तिमा लैजाने भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि यसमा पोलिटिकल चाहिँ कुरा नजोडौँ, तपाईँ बस्नुपर्छ भनेपछि सबैको प्रेसर भएपछि उहाँ चाहिँ अध्यक्ष हुनुभयो। र कसैलाई लाग्छ होइन एमाले भएकै कारणले गर्दा फेरि के बदमासी भएको जस्तो लाग्छ भने प्रमाण ल्याउनुहोस् न त, कहाँ कहाँ के के भएको छ प्रमाण ल्याउनुहोस् न। त्यसो भए हाम्रै यहाँ साथीहरूमध्ये कसै एउटालाई सुटुक्क दिनु नि त प्रमाण। त्यसो भए होइन भने यो के हो, सङ्घर्ष समितिलाई विभाजन गर्ने, फेरि पनि घुमाइ फिराइ कहाँ भन्दाखेरि देवकुमारकै पुग्ने, देवकुमारकै सेटिङमा चल्ने योजना हो कि भन्ने कुरा चाहिँ हामीलाई धेरै शङ्का छ। त्यस कारणले पार्टीगत कुरा अब आइन्दा पार्टीगत कुरा नजोडियोस्। यदि पार्टीगत कुरा जोड्दै गर्दाखेरि सबुत प्रमाणसहित आउनु भन्ने हाम्रो कुरा हो। यो मास मिडियाबाट सबैमा पुग्नेछ भन्ने हामीले सोचेका छौँ। जहाँसम्म सङ्गमजीको कुरा छ, सङ्गमजी त्यो कार्यक्रममा आउनुभएको थियो, उहाँ अगाडि बस्नुभएको थियो। कोही साथीहरू समितिमा बस्न चाहनुहुन्छ भने हात उठाउनुहोस्। मैले त्यति बेला म एनाउन्सरको रूपमा थिएँ। सङ्घर्ष समितिमा कोही बस्न चाहनुहुन्छ भने हात उठाउनुहोस्, सबैलाई भनेको, यहाँ साथीहरू पनि हुनुहुन्छ, उहाँले हात उठाउनु भएन। सङ्घर्ष समितिमा बस्न चाहनु भएन। किन चाहनु भएन? जसले मुक्ति दिलाउने आन्दोलन गर्छु भन्छ, यस्तो पीडाको सङ्घर्ष समितिमा बस्न किन चाहनु भएन? अहिले किन उहाँले चाहिँ धेरै कुराहरू गर्दै हुनुहुन्छ? त्यहाँभित्र लुकेको कुरा के छ? हाम्रो कुरा त्यति हो, लुकेको कुरा के हो? सङ्घर्ष समितिमा बस्न उहाँ किन चाहनु भएन त्यति बेला? अहिले विभिन्न धन्दा गर्दै किन हुनुहुन्छ? पिडा माथी पिडा थप्ने, मुक्ति दिलाउने होला नि, आयो सहकार्य गरौँ न। उहाँहरूको पहुँच पुग्ने ठाउँ कहाँ कहाँ हो हामीलाई पनि लिएर जानुहोस् होइन। उहाँहरू होइन, हामीले लाए पुगेसम्म हामीले जति पनि गरेका छौँ त्यो कुरा चाहिँ अगाडि बढिरहेको छ। जहाँसम्म एउटा सार्वजनिक सम्पत्ति कुरा भनेर उहाँले कुरा निक्ल्यो भन्नुभएको थियो, हामीलाई पनि लागेको हो सरकारले यो जिम्मा लिइदिन्छ, त्यसपछि बेचबिखन गरिदिन्छ, भुक्तानी दिन्छ। कति सोझो, कति राम्रो, कति सहज बाटो, तर नेपाल हो भन्ने कुरा हामी कसैले बिर्सिनु हुँदैन। नेपालमा सङ्घर्ष बिना मुक्ति पाएको कुनै ठाउँ छ जस्तो लाग्दैन मलाई। त्यसो भएर सङ्घर्ष समितिले दबाब स्वरूप यो सम्पत्ति कब्जामा सरकारले न्याय दिन सकेन भने सङ्घर्षले न्याय दिने नेपालको इतिहास। त्यस कारणले गर्दाखेरि हामीले यो सम्पत्ति जबसम्म सरकारले हामीलाई न्याय दिन सक्दैन, मुक्ति दिन सक्दैन, हाम्रो कब्जामा हुन्छ, हाम्रो संरक्षणमा हुन्छ। र आयो सरकारले यदि कुनै दिन तिमीहरूले यो सम्पत्ति छोडिदेऊ, तिम्रो रकम भुक्तानी गर्छु भन्यो भने हामीले तुरुन्त भुक्तानी। यति भन्दै अब तपाईँहरूको जहाँसम्म लाग्छ सबैको चाहिँ क्वेसनको उत्तर आयो होला भन्ने मलाई लागेको छ। अब यति कुरा गर्दै अब यसलाई चाहिँ एन्ड गर्नको लागि, अन्त्य गर्नको लागि अध्यक्षज्यूलाई चाहिँ म
धन्यवाद सर। थोरै पुष्टाइ गरेँ। पैसामा चाहिँ बाउ, छोरा, दाई, भाइ सबैको समस्या उत्पन्न हुन्छ। यहाँ पार्टीसँगको कुनै सरकार रहँदैन। यति कुरा चाहिँ यहाँहरूले यही किसिमले बुझ्नु होला। अब यो पार्टीको कुरा धेरै फरक र आज यो कार्यक्रममा हतार हतार भए पनि अब यहाँहरूको व्यस्ततालाई एकदम टाढा राखेर यहाँ चाहिँ दौडेर आइदिनु भयो। यसका लागि चाहिँ अब हाम्रो पत्रकार महासङ्घ बागलुङका सचिव लगायत सम्पूर्ण पत्रकार कर्मीहरूलाई धन्यवाद दिँदै आजको यो पत्रकार सम्मेलन कार्यक्रम समाप्त गर्न चाहन्छु।